तिमीसँग जब 15 सेकेन्ड भएपछि एउटा त
मलाई दुई किता जग्गा नदेऊ न मास्टर तिमीहरू।
अलि हेरेर के गरेर थियो, पिरो घटाउँछ त्यसो। सुनौ ओए ओएमा ओए ओए
यत्रो पनि हुन्छ
ओ यहाँ होइन, किनभने इङ्ग्लिस आउँछ।
खै
हेड टु हेड गइरहेछ भनेको यार।
नि bro
We are like this bro.
Bro.
Question हो।
लिरिक्सले डिसाइड गर्छ को विनर हुनेछ भनेर। Bear the dare. Hello everybody, welcome to our brand new episode of Better Dare. Bear the Dare. So आजको एपिसोडलाई चाहिँ फुड पार्टनर बन्नुभएको छ हाम्रो Twakko Momo. Thank you so much Twakko Momo for providing us very tasteful momo. So तपाईँलाई पनि यदि मोमोको सोखिन हुनुहुन्छ तपाईँहरू भनेदेखि प्लिज ट्वाको मोमोबाट मोमो अर्डर गरिदिनु होला। ओके, सो मुभिङ अन, आजको गेस्टको बारे कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँहरू पनि म जस्तै नै एक पीडित व्यक्तिहरू हुनुहुन्छ। जे होस् उहाँले नै चपाइसकेको माल निल्नु पाउनु भएन, मुखबाट ठुटेर लग्यो अरूले। सो I think अब उहाँको बारे मैले धेरै केही भनिरहनु पर्दैन, थम्बनेल हेरेर तपाईँले थाहा पाइसक्नु भयो होला हाम्रो आजको एपिसोडमा को गेस्ट हुनुहुन्छ भनेर। सो ढिला नगरिकन let's introduce our guest Mister Adarsh Mishra and Maxam Gaudel.
Hello दाइ,
कडा थियो नि त इन्ट्रोडक्सन, निल्लै आँटेको।
एकदम बवाल।
तिमीले त अलि यहाँ मुखमा त चपेर, उसले त निल्लै आँटेको माल
यहीँनिरबाट यहीँनिरबाट
खुस्क्या हो नि त होइन। सो चित्त दुखाएको छैन नि मेरो इन्ट्रोडक्सनले, दुखायो भने त खासै केही अब अर्को सिजन आइसक्यो।
छैन।
एनिवे, सो हामी चाहिँ अब हरेक एपिसोड चाहिँ एकदमै एउटा म्यान्डोटोरी क्वेसनबाट सुरु गर्छौँ कि होइन, गर्नै पऱ्यो नि त होइन। केमा व्यस्त हुनुहुन्छ त आजकल?
केही मानि छैन, लास्टै फ्री छु म।
फेरि त्यस्तो भन्नु हुँदैन कि काम छ, बिजी छ,
एक दुईवटा कामहरू प्रोजेक्टहरू पाइपलाइनमा छ,
यसपछि मिटिङ जाने हो नि तिमी होइन? हो, यस्तो भन्नुपर्छ नि, काम आउँछ। एनिवे म्याक्सम,
पेन्डिङमा छ।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइलाई र म यो प्रश्न पास गर्न चाहन्छु।
तिमी केमा व्यस्त छौ? कसलाई?
आदर्श नै फेरि पनि उयो उस्तै उस्तै छ।
तिमी त सिजन 2 होस्ट गर्न आँटिरहेको छौ क्यारे होइन?
हुँदैछ, कुरा हुँदैछ।
So congratulation.
Thank you दाइ।
क्या यस्तै
हाँस्नु त होला नि म होइन।
मनमा पीडा भए पनि मुखमा हाँसो छ नि हाम्रो।
हाँस्नु
Anyway, so thank you so much. सुरुमा त तपाईँहरू आइदिनु भयो मेरो यो सानो सोमा, त्यसको लागि धेरै आभार छु।
सानो भयङ्कर हौ।
बोर्डमा त ठुलो हो, कोडा त साह्रै छ नि। अलराइट, सो हाम्रो दुवैजना गेस्ट रेडी भइसक्नु भएको छ उहाँहरूको डेयरको लागि। सो प्लिज हाम्रो गेस्टहरूको लागि उहाँहरूको फर्स्ट डेयर ल्याइदिनु होला। ल उहु, अलिक भारी छ, ढाड पनि दुखिरहेको छ। सो डेयर आइसकेको छ हाम्रो अगाडि। सो को जान्छ अब?
म्याक्समजी अगाडिसम्म त तपाईँ नै पुग्नु भएको थियो, अगाडि जानु,
होइन आदर्श, होइन होइन आदर्श हो
हो, त्यो तपाईँ फोर्थसम्म हो नि त।
अगाडि जानुहोस्।
पाइन्न।
लु
ओके,
अब उठाउनु पाइयो।
तपाईँ ए ओके।
होइन तपाईँ एकछिनमा आउनु, म म्याक्समको पढ्छु है त। अलराइट, सो म्याक्समले आफ्नो
ओके, फोर्थ हुनुभएको छ।
चार अङ्कले त पिरोल्छ होला नि, पोल्छ नि चार अङ्कले।
पोल्छ नि दाइ, यतातिर लागौँ त्यतातिर पुरा
तपाईँले त्यो गीत सुने त रिस उठ्छ होला नि, क्रेजी फो मन भत भत पोल्छ होला। ओके, यस्तो मजाक चलिरहन्छ। सो हेरौँ हाम्रो म्याक्समलाई कुन डेयर परेको छ। यो चाहिँ 5 पोइन्टको डेयर हो है त।
टुकटुक।
यो डेयर चाहिँ हामीलाई ईशा श्रेष्ठजीले पठाउनु भएको छ। Thank you so much for the dare. So Maxam, तिम्रो फर्स्ट डेयर चाहिँ के रहेको छ भनेदेखि सोया ससमा बोसो चोपेर खानु पर्यो।
हजुर, के सोया ससमा बोसो चोपेर?
खानु पऱ्यो।
अलराइट, सो हाम्रो डेयर आइसकेको छ म्याक्सम गौडेलको। सो हेर्न सक्नुहुन्छ यता स्वादिष्ट फ्याट रहेको छ, यता सोया सस छ होइन डिप गर्नुको लागि।
राम राम राम,
सो के भन्दै थियो म्याक्सम तिमीले?
सकिन्न हौ दाइ यो त।
बेस्ट म्याक्सम
हुनु पर्यो कि अलिकति आँट गर्नु पर्यो कि। सो तिमीसँग 1 मिनट छ, तिमीले 5वटा खानु पर्यो। एक पिक्सको 1 पोइन्ट हो। सो त्यही हिसाबमा तिमीले 5वटा खाने 5 पोइन्ट पाउँछौ। सो म्याक्सम डोडेल हेर्नुहोस्, विनरलाई धेरै गिफ्ट छ, त्यो सोचेर भए पनि गर्नु पर्यो, कम्पिटिसन हो, ट्राई चाहिँ गर्नु।
हिम्मत हार्दैन हिम्मत।
ए त्यो हो नि त कुरा।
ल I'm ready.
Okay Maxim, तपाईँको लागि चाहिँ हामीसँग साइड प्रप पनि रहेको छ इन केस। सो म्याक्सम, यो टाइम स्टार्ट्स now.
यस
यो मेरो आमा, यो मेरो आमा।
मिठो मानेर खान्छ त मासु। ओए भाइकिङ,
मिल्नै सकिँदैन त,
कस्तो मिठो छ?
पानी पानी
सोया अहिले खानु पर्दैन, अहिले खानु पर्दैन।
ए लास्टमा पानी
सोया ससले मिठो गरेर छ।
जाँदैन हो तलतिर।
सोया अलिकति खाऊ न, निल्नै सकेन। 30 सेकेन्ड अलरेडी अफ।
चपेको मात्रै छ यार, जाँदैन
औँलाले ठोस न।
जाँदैन खाउ न, गइसक्यो तिम्रो ननिल्या हो।
जाँदैन यो भित्र। कति हो कसम गएको छैन,
नियन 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 अलिकति अलि सस
यसको आवाज
गएन क्या,
यो सुरुप्प पारिदेऊ, सुरुप्प पारिदेऊ।
सस सुरुमा पारिदिउ। तिमीसँग जब 15 सेकेन्ड भएपछि एउटा त खानै पर्छ।
छुटेकै छैन क्या त। बोसो हुन्छ नि, निल्नलाई त टुक्रा हुनुपर्छ होइन।
सस निल न अलिकति, तिमीसँग 6 मिनट मात्रै छ।
एउटा नि खाएन है, एउटा नि खाएन है।
के दिनु हो त यार, निल्ने चिज त दिनुपर्छ नि त।
यस्तो हो गिफ्ट सिफ्ट अब
होइन यो चाहिँ भित्र जाँदै जाँदो रहेछ क्या।
जाँदै जाँदैन,
तपाईँ ट्राई गर्नु, भित्र जाने भए म सबै खाइदिनु पर्ला।
त्यतिको रिस्क चाहिँ म लिन चाहन्न। तपाईँ
किन
टुक्रा नै परेन क्या, टुक्रा पऱ्यो भए निल्न सजिलो हुन्थ्यो नि त, टुक्रा नै
किन
सो ईशाजी, तपाईँले दिनुभएको डेर हाम्रो म्याक्समजीले खासै पर्फर्म गर्नु सक्नु भएन राम्रोसँग।
परेन क्या।
म्याक्सम बिचरा के बोल्नु, दुई शब्द ईशाजीको लागि प्लिज।
धन्यवाद। के यत्रो धन्यवाद धन्यवाद।
एक शब्द भयो, धन्यवाद धन्यवाद।
कहाँ सकिनु हौ, छुट्टिन नि सकिँदैन, छुट्टी पो निल्नु हौ। सिँगै जाउँ यहाँ क्या क्या होला जस्तो लाग्यो।
सो एनिवे विथ that म चाहिँ तपाईँलाई यसको लागि चाहिँ 2 पोइन्ट दिन चाहन्छु।
Thank you so much दाइ,
खासमा त 1 पोइन्ट पाउनु पर्ने हो तपाईँले होइन, तर तपाईँको करेजको लागि चाहिँ 2 पोइन्ट दिन चाहन्छु।
thank you thank you thank you so much, thank you दाइ।
Congratulation Maxim, तपाईँले 2 पोइन्ट पाउनु भएको छ। सो विथ that अब हाम्रो पालो रहेको छ the one and only Adarsh Mishra.
ओके,
Adarsh please go ahead.
बोसोभन्दा अझ निल्न नमिल्ने के हुन्छ, त्यही पर्छ।
ढुङ्गा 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 ढुङ्गासम्म चाहिँ पर्न सक्छ।
हेरौँ, मैले हेर्न मिल्ने हो।
ओके हेर्नुहोस् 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 तपाईँको। सो हेर्नुहोस् के छ परेछ, नाम पनि पढौ कसले पठाएको।
के लेखेको छ?
प्रसिद्ध न्यौपाने एकदम पिरो मोमो खान पर्यो 1 मिनटमा, नो वाटर।
ओ
ल पिरो खानु
यो परेको भयो नि तिमीलाई।
मलाई न्यौपाने थरको मान्छे मनै पर्दैन,
मलाई दुइटै उस्तै हो, म पिरो पनि खान सक्दिनँ।
न्यौपाने थरको मान्छे त मनै पर्दैन यार मलाई।
ओके सो यो मोमो चाहिँ हामीलाई ट्वाको मोमोले प्रोभाइड गरिदिनु भएको छ। Thank you so much Twakko momo. So हाम्रो आदर्श मिश्राको हट मोमो ल्याइदिनु भयो प्लिज। आहा हेर अझ स्माइली फेस पनि छ यहाँ। मेरो राजा कस्तो माया आयो। अघि हाँसेको थियो नि होइन म्याक्समकोमा, अब मजा आउँछ नि।
आदर्शले पिरो खान सक्छ, सक्छ।
सक्छ भन्दाखेरि सबै त खान सक्दैन होला नि त, 10 वटा त।
खोइ खोइ,
सो यसमा चाहिँ म तपाईँलाई अलिकति डिटेल दिइदिन्छु। यो बाहिर त हट सस छँदैछ, भित्र पनि यसमा स्पाइसी स्पेसल ट्वाको मोमो चाहिँ स्पेसल स्पाइसी मोमो पठाएको छ हामीलाई। सो तपाईँले चाहिँ 1 मिनटभित्र यो 10वटा खानुपर्ने हुन्छ, दुइटाको 1 पोइन्ट हो।
Best of luck.
Remember that. Best of luck Adarsh.
Okay,
See you tomorrow in the bathroom.
So केही छैन, तपाईँलाई केही भइहाल्यो भने तपाईँको ड्याडीको नम्बर छ मसँग, म खबर चाहिँ पुऱ्याइदिन्छु उहाँलाई। Anyway
Who's your daddy, Swamiji?
so your time starts now. यसो त भ्याउँदैन नि, अब कपाकप खानुपर्छ। 6 सेकेन्ड गइसकेको छ, 7 सेकेन्ड।
पिरो छ भित्रको,
ए यो त डेड भयो क्या, इनसाइड डेड हो क्या। 16 सेकेन्डमा एउटा मोमो राम्रो होइन है। के छ? ए बोल्दैन त। ए हजुर,
एकैचोटि खान्छ पाइँदैन है।
एउटा मोमो नि तिमीले। ओए तपाईँसँग अझ टाइम बाँकी छ, छिटो। दुईवटा चारवटा खाइसक्नु भयो। 1 2 3 4 5 6, कतिवटा? 6 चारवटा खाइसक्नु भयो, 2 पोइन्ट पाइसक्नु भयो।
चारवटा खाइसक्यो।
के बोलौँ न मा कसम, भित्रभित्र फेरि सेन्टी फ्ल्याट बोल्ला नि फेरि।
यस्तो मिठो कुरा खुवाउनु भयो तपाईँले दाजु भने।
तपाईँसँग धेरै टाइम छैन है, सिद्धिन आँट्यो त्यो त छ।
टाइम त हामी कोसँग छ र?
सो तपाईँसँग अलि 20 सेकेन्ड बाँकी छ।
मलाई दुई किता जग्गामा देऊ न, म आजकल तिमीहरू।
नहाने आमामा, गिभ अप गर्नाले attitude.
छ हौ टाइम।
And your time stops now. Okay, so Adarsh मिश्राले चाहिँ कतिवटा रे, चारवटा खाएको छ। सो which means उहाँले चाहिँ 2 पोइन्ट पाउनु भएको छ, because दुइटाको 1 पोइन्ट हो, 10वटा भएको कारणले चाहिँ। बाबु बाबु आउनै पऱ्यो नि,
आँसु आइरहेछ।
हजुर।
आउनै पऱ्यो नि। कसो छ मोमोको?
ठिक छ, ठिक छ।
भयो छ क्याजुअल क्याजुअल इटिङ होइन। ओके, सो बधाई छ, तपाईँले 2 पोइन्ट पाउनु भएको छ। सो दुवैजनाको अहिले बराबर छ। सो हेरौँ हाम्रो सेकेन्ड राउन्डमा कसले उछिटिन्छ। So guys, let's move to our second round. हामी चाहिँ हाम्रो सेकेन्ड राउन्डमा आइसकेका छौँ। हाम्रो दुवैजना गेस्ट रेडी हुनुहुन्छ हाम्रो सेकेन्ड राउन्ड खेल्नको लागि। सो हाम्रो सेकेन्ड राउन्डको डेयरहरू ल्याइदिनु होला। ओके, सो हाम्रो सेकेन्ड राउन्डको डेयरहरू पनि आइसकेको छ। अघि हाम्रो म्याक्सिमम अगाडि गएको थियो। सो आदर्श, तिमी प्लिज अलि हेरेर के गरेको थियो? पिरो घटाउँछ त्यसरी?
कुन चाहिँ लिने भनेर हौ।
ए के हो, कुन चाहिँ स्टाइल मलाई थाहा छैन यस्तो चाहिँ
कन्डम फुकेर फुलाउने एक मिनटमा।
हो र? खै खै
Oscar Rebel, I like you.
Oscar रेबेलले, okay, यो चाहिँ अस्कर रेबेलजीले पठाउनु भएको छ, कन्डम फुकेर फुटाल्ने एक मिनटमा।
फुटाल्ने, फुलाउने,
अँ फुटाल्ने चाहिँ तिमीले हेरेको छैन होला त्यहाँ।
कन्डम फुकेर फुटाल्ने होइन नि ब्रो, के हो तिमी यार, फुकेर फुटाउने कुरा हो त्यो। अस्कर, ये किस लाइन में आ गया भाइ साहब?
अरे सो फुलाउन त हाम्रो आदर्श मिश्रा।
ड्युरेक्स घटी फुलाउँदैन है, ए ड्युरेक्स घटी फुलाउँदैन, म्यान फर्स्ट स्यान्ड फर्स्ट ल्याउँदैन
आदर्श रेडी हो तिमी कन्डम फुलाएर फुटाउनलाई?
Always।
I like that attitude. So please हाम्रो आदर्शलाई कन्डम दिनु होला। आयो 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 सर, आयो आयो आयो। तपाईँले मगाउनु भएको ब्रान्डको आएको छ।
यो टोपी हो, यो टोपी हो खासमा तपाईँहरू।
बहुत नाटी हो र। सो आदर्श, तिमीसँग चाहिँ 1 मिनट छ। सो यो त बच्चा बेला हामीले धेरै गरेको काण्डहरू छ कि यो फुला।
कोहिनुर काला खट्टा फ्लेभर।
फुलाएको
आहा, काला खट्टा के हो?
काला खट्टा अब जस के होला।
ओए कलर पनि कालो खट्टा रहेछ यार।
Everything I see reminds me of her. कसरी फुलाउने यो? ठिक छ, केही छैन। It's a piece of object. Fuck man, यस्तो नगर न।
ल है त।
रियालिटी बल्ल पो हिट भयो त मुजी। ल ल ल ल ल ल ल, रेडी रेडी,
फुकु फुकु
खिचौँ न। What happened, man?
फुकु फुकु।
सो तपाईँसँग 1 मिनट छ, तपाईँले चाहिँ 1 मिनटमा एउटा कन्डम फुलाएर फुटाउनु पर्ने हुन्छ। सो आदर्श मिश्रा, यो टाइम स्टार्ट्स now. अगाडि क्यामेरातिर हेरौँ न। हो, you can do it. ल हामी हौसला दिउँ, हौसला दिउँ। हो, जित्नुपर्छ, जित्नुपर्छ।
ओइ
आदर्श, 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 आदर्श।
आदर्श आदर्श आदर्श
ए मा कसम, सकिरहेछ, सकिरहेछ, सक्छ, सक्छ, सक्छ। हो हो, you can do it.
फुकेरै फुटाउने हो,
ओए काँडै काँडा रहेछ नि त यार है। ओए सक्छ यार ब्रो, सक्छ, सक्छ। You can do it, you can do it bro. जम्मा 30 सेकेन्ड भएको छ भर्खर। आदर्श प्लिज गिफ्ट है, गिफ्ट त्यहाँ छ, गिफ्ट, गिफ्ट सम्झेर फुलाउ। ओए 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 20 सेकेन्ड।
यत्रो पनि हुन्छ।
मजा आयो, मजा आयो, मजा आयो।
Condom फुटाउन त फुके हो या बिना फुके?
मा कसम यार। ओके, सो यसबाट नि देखाउँछ हाम्रो आदर्श मिश्रा कतिको कम्पिटेटिभ छ भनेर। उसले चाहिँ 40 सेकेन्डभित्र एउटा कन्डम फुटाइदियो। सो मान्नै पर्छ तिम्रो लङ्सलाई, तिम्रो।
फेरि योभन्दा बेसी टिक्छ है, योभन्दा बेसी टिक्न चाहिँ टिक्छ, 40 सेकेन्ड नै होइन।
Anyway, so with that, तिमीले पाएको छ full point, which is 10 point, भनेपछि तिम्रो 12 पोइन्ट रहेको छ।
दामी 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 एकदम दामी।
What's up? What's up?
सो अब पालो रहेको छ म्याक्सम गौडेलको। म्याक्सम, तिम्रो डेयर आइसकेको छ, प्लिज डेयर छान।
ओके, 10 पोइन्ट्सको लागि होइन, तपाईँ नै पढ्नुहोस् ल।
तिमीले पढे पनि हुन्छ, खोइ मैले पढ्छु तर। ल ल ल। ओके, सो म्याक्समको डेयर आइसकेको छ मेरो हातमा। आदर्शको त खतरा दियो, अब म्याक्समको के परेको छ हेरौँ है। यो डेयर चाहिँ हामीलाई हिरामणि गेवालीजीले पठाउनु भएको छ। Thank you so much for the dare.
okay,
तिम्रो डेयर चाहिँ के रहेको छ भनेदेखि एउटा प्लेटमा सिक्का अनि पिठो राख्ने अनि मुखले फुफू गरेर त्यो सिक्का मुखले नै झिक्नु पर्यो।
फु गरेर फेरि मुखले नै सिक्का झिक्ने,
अब त्यो चाहिँ हामीले यसमा अलिकति ट्विस्ट ल्याएको छौँ। ट्विस्ट चाहिँ के हो भन्दाखेरि चाहिँ फु गर्न पाएन, किनकि यहाँ सफा गर्ने कोही मान्छे छैन। सो त्यही भएर चाहिँ तिमीले मुखले यसो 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 गरेर सिक्का निकाल्नु पर्यो, त्यो पनि।
पिठो चाट्दै।
मुख टोपेर यसरी।
सो प्लिज हाम्रो म्याक्सम गौडेलको फिजिकल राउन्डको डेयर ल्याइदिनु होला। म्याक्सम, तिम्रो डेयर आइसकेको छ। यसभित्र चाहिँ हामीले अलिक एक्साइटिङ बनाउन चक्लेटहरू पनि राखेको छौँ होइन।
चक्लेटै छ।
त्यो चाहिँ टिप्न पाएन, तिमीले कोइन टिप्नु पर्यो होइन। सो तिमीसँग चाहिँ 2 मिनट छ, किनकि 1 मिनटमा सकिँदैन। 2 मिनटसम्म चाहिँ हामीले तपाईँलाई दिएका छौँ। सो प्लिज यो डेयर गरिदिनु होला हाम्रो लागि भए पनि प्लिज है त।
Okay okay, yes yes,
रेडी हो Maxim? यो time starts now. ए नसुँग है फेरि मुखभरि।
नसक्नु न, सिक्का नै छैन यसमा,
सिका छ क्या त्यहाँ, सिका छ, भेटेर सिका नताने स्वाट।
ओए कोकेन होइन नि,
मैले देखिसकेँ, यहाँबाट सिका देखिसकेँ यार।
दिन पाइँदैन।
सिक्कै छैन दाइ यसमा।
मैले देखिसकेँ।
ए
ओ यहाँ होइन।
यो ब्रो, यो ब्रो
ए त्यो
भएन त हौ।
आज त बवालै भयो यार।
को
गिफ्ट दिउँ मलाई।
कसले दिएर यो डियर? नाम के अरे? नाम के अरे डियर दिनेको?
के अरे ग्यावाली, के ग्या हिरामणि ग्यावाली।
ग्यावालीजी धुन जाउँ त, यो कताबाट हो?
ए मेरो लागि म्याक्सम विनर भइसक्यो, मेरो लागि म्याक्सम विनर भइसक्यो।
होइन पुग्यो त। ए भयो क्या।
कङ्ग्रेचुलेसन म्याक्सम, तिमीले चाहिँ टाइमभन्दा अगाडि नै सकाएको छौ।
Thank you,
तिम्रो चाहिँ 2 मिनटको टाइम थियो, तिमीले 120 सेकेन्डमा सकायो। Congratulation, बाबाले गर्यो।
thank you so much दाइ।
सो विथ that तिमीले पनि फुल पोइन्ट पाएको छौ, which is 10 point. आमामामा, हेड टु हेड गइरहेछ है, हेड टु हेड गइरहेछ। सो तिम्रो पनि 12 पोइन्ट रहेको छ, तिम्रो पनि 12 पोइन्ट रहेको छ। अब हाम्रो फाइनल राउन्डले डिसाइड गर्छ आजको एपिसोडको अल्टिमेट विनर को हुनेछ भनेर।
Okay, yes
So guys ready?
Yes
yes,
Okay, so हाम्रो दुवैजना गेस्ट रेडी भइसक्नु भएको छ हाम्रो फाइनल राउन्डको लागि। हाम्रो फाइनल राउन्ड चाहिँ गेसिङ राउन्ड हुनेछ। Guys, welcome to our final round. So हाम्रो गेसिङ राउन्ड रहेको छ। म तपाईँलाई अलिकति भनिदिन्छु यो राउन्ड कस्तो टाइपको हुनेछ भनेर। सो बेसिकली तपाईँले नेपाली गीत कति सुन्नुहुन्छ?
सुनिन्छ एकदम।
सुनिन्छ होइन, अफकोर्स म्याक्सिमम् त बाबाले सुन्छ। भोजपुरबाट माथि उठिसक्यो कि के हो? एनिवे, सो हामीले चाहिँ के गरेको छौँ भनेदेखि हामीले चाहिँ यहाँ नेपाली गीतहरूलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेको छौँ। सो तपाईँहरूले चाहिँ यो इङ्ग्लिस लिरिक्स पढेर चाहिँ यो कुन चाहिँ नेपाली गीत हो थाहा पाउनु पर्ने हुनेछ। सो पोइन्ट पनि हामी त्यो हिसाबमा देख्छौँ। तपाईँले मिलाउनु भयो भने 3 पोइन्ट पाउनुभयो, यदि मिलाउनु भएन भने चाहिँ -1 हुनेछ।
Okay okay okay, yes ready,
So are guys ready? Alright, so हाम्रो गेस्टहरू रेडी भइसक्नु भएको छ। तपाईँहरूको फर्स्ट लिरिक्स यस प्रकारको रहेछ। ओके, सो म्याक्समले बजर बजाएको छ। ओके म्याक्सम, कुन कुन गीत हो यो?
yes.
तपाईँले बजर बजाइसक्नु भएको छ। सो तपाईँसँग धेरै टाइम छैन, 30 सेकेन्ड बाँकी छ।
यो मलाई इङ्ग्लिसमा खासै जान्ने त होइन, कमजोर कमजोर छु, तर देखेअनुसार चल्न देऊ बतास त्यो अगाडिको मात्रै त्यो होला जस्तो लाग्छ।
तपाईँलाई किन त्यो गीत जस्तो लाग्यो?
अगाडिपट्टिको लेट त छ नि त, यो छ नि त, यसले यही छ, जे छ त्यही छ होइन।
के पढौँ त? पढौँ न, पढौँ न, पढौँ न।
Blow and take away wind world with it, त्यही त हो। चल्न देऊ बतास भनेको छ यहाँ, चल्न देऊ बतास समाउँछु तिम्रो हात कि के,
उसले let the wind blow यति पढेर उसले गेस गर्दै हो क्या।
चल्न देऊ बतास
सो स्योर हो त यही
लाग्छ होइन। ढुक्क चाहिँ छैन भने त इङ्ग्लिसमा खासै कमजोर कमजोर हो मान्छेमा त।
के गीत हो रे यो?
चल्न देऊ बतास रे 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 रे।
अलराइट म्याक्सम, यो चाहिँ सही गीत रहेको छ, यो चाहिँ बतास गीत रहेको छ। कङ्ग्रेचुलेसन, दामी दामी।
Thank you, thank you.
हामीलाई चाहिँ यो गाह्रो हुन्छ जस्तो लागिरहेको थियो, तर यही पत्ता लागेपछि त I think अर्को राउन्डहरू पनि सक्नुहुन्छ होला तपाईँले।
Okay,
so with that तपाईँले पाउनुभएको छ 3 पोइन्ट। अब तपाईँको टोटल पोइन्ट रहेको छ 15, तपाईँको 12 छ।
15।
प्लिज पुल अप your सक है, प्लिज है।
अब अर्को आदर्श मिलाउने।
सो तपाईँहरूको नेक्स्ट लिरिक्स यस प्रकारको रहेको छ।
मामा चिल पारेर पनि बताइदियो त हो। ओ के होला भनौँ?
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यो हाँसले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्।
हो, लेख्नु पाइयोस्।
सही हो? किन तपाईँलाई त्यस्तो किन लाग्यो?
किनभने इङ्ग्लिस आउँछ।
ओके, यत्रो कन्फिडेन्टले भनेपछि यो बिल्कुलै राइट छ।
ओके,
कङ्ग्रेचुलेसन आदर्श, यो चाहिँ 10 पोइन्ट छ।
धन्यवाद धन्यवाद।
ओए के हो भने हेड टु हेड गइरहेछ भनेको यार।
खै
सो विथ that तपाईँले पनि 3 पोइन्ट पाउनु भएको छ। अब तपाईँको पनि 15.15।
ओके,
के भइरहेछ क्या यार, पुरै बवाल भइरहेछ क्या।
कम्पिटिसन यो फेयर भइरहेछ, फेयर भोटिङ भइरहेछ छैन।
सो हो ओके, सो तपाईँहरूको थर्ड लिरिक्स यस प्रकारको छ, राम्रोसँग हेर्नु होला। म्याक्समले बजाएछ, म्याक्समले बजाएछ।
पछि आउँछ बजेन।
के हो यो?
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ, हामी यस्तै त हो नि ब्रो।
जहिले यस्तो त हरिप्रो ठाउँमा बस्छु।
ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रोसँग गाउन सक्छु।
के
के सोचेको होला हामीलाई, के सोचेको होला?
Oh, what do you think?
Okay, हामी यस्तै त हो नि bro.
What do you think about us? We are like this, bro.
Bro मिल्यो मिल्यो ए होला जस्तो लाग्यो।
त्यही हो, ल यति इङ्ग्लिस पढेपछि मिलिहाल्यो नि। Congratulation Maxim, this is the right answer.
Thank you.
यो चाहिँ हाम्रो भिजन दादाको गीत रहेको छ, हामी यस्तै त हो नि ब्रो यौ।
यो
सो विथ that तपाईँले फेरि पाउनु भएको छ 3 पोइन्ट, अब 18 रहेको छ, तपाईँको 15 छ। सो है मजा आएछ, मजा आएछ। ओके, सो तपाईँहरूको फोर्थ लिरिक्स यस प्रकारको रहेछ।
गल्ती हजार हुन्छ नि यहाँ होस गुमाएको बेला।
100% हो?
हो हो
हाँ साँच्ची हो? राम्रोसँग हेरेर पहिला पहिला हेर, कन्फर्म हो किन हेटी
हो हो
गल्ती हजार हुन्छ नि यहाँ होस गुमाएको बेला।
पढौँ न एकचोटि त्यो के लिरिक्स छ।
There are thousand of mistakes here when unconscious.
हो,
आमामा, अब के भन्ने, which is this is the right answer. So तपाईँको पनि 18, तपाईँको पनि 18। अब यो लास्ट लिरिक्सले डिसाइड गर्छ को विनर हुनेछ भनेर।
क्वेसन हो। Oh fuck!
चाहिँ फाइनल हो, यसमा चाहिँ तपाईँको लाइफ टिकेको छ है। गिफ्टहरू हेर्नुहोस् त्यहाँ, विनरलाई बढी गिफ्ट छ। So guys are ready?
okay, यस, ओके।
हात यस्तो लास्ट हो है। सो त्यही भएर केही झेली सेली गर्नु भएन। सो यसै साथ तपाईँहरूको फाइनल लिरिक्स ओए यस प्रकारको रहेछ। आदर्शले बजाएछ, के छ?
लगावे लु जब लिपस्टिक लेला mistake.
ओ O lipstick
When your hips move, you look like lollipop.
दामी दामी।
यो गीतमा हारेर कसरी जितपुर फर्किने त?
त्यही त, यसमा हारेर त तिमी खासैमा चित्त फर्किनु मिल्दैन। Anyway, congratulation Adarsh Mishra. Adarsh Mishra चाहिँ यो एपिसोडको विनर हुनुभएको छ।
Congratulation, congratulation Adarsh. Yes, हामी परिवार
Congratulation, congratulation.
I would like to thank myself भनेर त्यो
परिवार हो।
Okay, ठिकै छ।
हिँडिदिन्छ नि एउटाबाट।
म्याक्सिमम तपाईँ फोर्थसम्म पुग्नु भयो, बिचरा सिक्समै आउट भयो।
नेक्स्टसम्म हात गरौँ न।
ओके ओके,
ओके, सो फाइनली हामीले हाम्रो विनर पाइसकेको छौँ आजको एपिसोडको, which is Adarsh Mishra. So Adarsh मिश्राको लागि मेडल र कप ल्याइदिनु होला प्लिज। सो हाम्रो विनरको लागि कप र मेडल आइसकेको छ। मिश्राजी, तपाईँको आज सम्मान गर्न चाहन्छु म यो मेडल लगाइदिएर।
ओहो, बधाई छ।
सो अब हामीले चाहिँ ठुलो कप दिन सकेनौँ, तर यो कप पनि एकदमै किफायती र काम लाग्दो कप छ। So congratulation. With that हामीसँग विनरको लागि स्पेसल गिफ्टहरू पनि रहेको छ। विनरलाई त अलिकति स्पेसल फिल गराउनु परेन म्याक्सिमम, तर you did well man, you did well.
oh Maxim,
Okay, thank you so much, thank you, thank you, thank you.
लास्टमा चाहिँ अलिकति।
मन जित्यौ मन।
ओके, सो हाम्रो विनरको फर्स्ट गिफ्ट रहेको छ ड्रिकेट नेपालबाट। प्लिज ड्रिकेट नेपालबाट हाम्रो गिफ्ट ल्याइदिनु होला। सो यो चाहिँ उहाँहरूको अनलाइन लिक्विड स्टोर रहेको छ। सो तपाईँ घरमा नि यदि भोज भटेर छ भनेदेखि प्लिज ड्रिङ्क नेपालबाट अर्डर गर्नु होला। सो त्यति भन्दै congratulation Adarsh for winning.
Thank you sir, thank you sir.
त्यसै गरी हामीसँग अर्को गिफ्ट रहेको छ इहब नेपालबाट। सो इहब नेपालको गिफ्ट ल्याइदिनु होला हामीलाई। सो यो चाहिँ हाम्रो अनलाइन स्टोर रहेको छ। यसको एप चाहिँ तपाईँले प्ले स्टोरमा डाउनलोड गर्न सक्नुहुन्छ। उहाँहरूले इलेक्ट्रोनिक सामानहरू, कपडाहरू, अन्य सामानहरू बेच्नुहुन्छ। सो गाइज प्लिज डाउनलोड इहबको एप। सो त्यति भन्दै कङ्ग्रेचुलेसन।
सक्यो।
सो त्यसै गरी हाम्रो अर्को गिफ्ट रहेको छ इको क्याफे एन्ड इटरीबाट। उहाँले हामीलाई 1500 वर्थको फुड भाउचर प्रोभाइड गरिदिनु भएको छ। सो प्लिज हाम्रो इको क्याफे एन्ड इटरीबाट प्रोभाइड गरिदिनु भएको फुड भाउचर दिनु होला।
धन्यवाद धन्यवाद
वाउ,
So congratulation Adarsh.
धन्यवाद।
सो त्यसै गरी हामीसँग अर्को भाउचर रहेको छ, यो चाहिँ आरडिएक्स बारबाट रहेको छ, यो चाहिँ ठमेलमा रहेको छ। सो प्लिज हाम्रो आरडिएक्स बारबाट प्रोभाइड गरिदिनु भएको फुड भाउचर दिनु होला हाम्रो गेस्टको लागि। ओ स्टिकर पनि रहेछ यार, स्टिकर पनि छ।
Sticker.
So congratulation Adarsh.
यो पनि हाम्रो 1500 वर्थको फुड भाउचर प्रोभाइड गरिदिनु भएको छ आरडिएक्सले। त्यसै गरी हाम्रो final gift for the winner, त्यसपछि अब विनर र लुजर दुवैलाई आउँछ होइन। सो यो गिफ्ट चाहिँ रहेको छ यमी केक नेपालबाट। सो प्लिज यमी केक नेपालबाट प्रोभाइड गरिदिनु भएको केक ल्याइदिनु होला। कङ्ग्रेचुलेसन आदर्श मिश्रा। सो उहाँहरूको चाहिँ अनलाइन स्टोर रहेको छ केकको लागि।
वाह,
सो तपाईँको पनि घरमा यदि कसैको भोज भतेर छ या बर्थडे सर्डे छ भने प्लिज यमी केक नेपालबाट केक अर्डर गरिदिनु होला।
कसरी बनायो यार, होइन कसरी बनायो, के को हो त्यो?
एकदमै बवाल केक बनाउनुहुन्छ उहाँले। Thank you so much. So अब चाहिँ हाम्रो रहेको छ विनर र जितिसकेको विनर होइन, त्यो त भन्न पाएँ नि त होइन, लगभग जितेको विनरको गिफ्ट रहेको छ।
लगभग जितेको विनर, लगभग जितेको winner.
सो यो गिफ्ट चाहिँ हामीलाई स्विट सरप्राइजले प्रोभाइड गरिदिनु भएको छ। सो प्लिज गिफ्ट ल्याइदिनु होला। ओके, यो चाहिँ ह्यान्डमेड चक्लेटहरू हो है।
ओहो,
सो तपाईँहरू पनि यदि चक्लेट लभर हुनुहुन्छ भने प्लिज स्विट सरप्राइजबाट चक्लेट मगाइदिनु होला।
thank you so much, thank you
Adarsh, यो तपाईँलाई।
Blue is my favorite color.
त्यसै गरी हाम्रो अर्को गिफ्ट रहेको छ हाइजेनिक एग्रोबाट, यो पोखरा बेस्ड कम्पनी रहेको छ। सो प्लिज हामीलाई हाइजेनिक एग्रो बिजनेसबाट प्रोभाइड गरिदिनु भयो गिफ्ट दिनु होला। सो यो चाहिँ हाम्रो विवेक पौडेलजीको, विवेकजीको हो।
विवेक दाईको thank you so much Vivek दाई।
So congratulation guys.
Vivek दाई धन्यवाद।
वाउ,
सो त्यसै गरी हामीलाई चाहिँ आरकेएस ज्वेलरी वर्कसपबाट गिफ्ट प्रोभाइड गरिदिनु भएको छ। उहाँहरू चाहिँ हामीसँग रिसेन्टली जोडिनु भएको छ। सो प्लिज उहाँहरूको गिफ्ट ल्याइदिनु होला। सो उहाँहरूले चाहिँ कस्टमाइज ज्वेलरीहरू बनाउनुहुन्छ, गोल्ड प्लेटेड सिल्भर प्लेटेड ज्वेलरीहरू बनाउनुहुन्छ। सो तपाईँलाई पनि यदि कुनै ज्वेलरीहरू बनाउनु छ भने प्लिज आरकेएस ज्वेलरीमा सम्झिनु होला। सो त्यति भन्दै तपाईँहरूलाई आरकेएस ज्वेलरको तर्फबाट एउटा गिफ्ट खोलेर हेर्न सक्नुहुन्छ।
ज्वेलरी वाह हो होला, हेर्नु त।
आई थिङ्क तपाईँहरू एक्साइटेड हुनुहुन्छ होला यसको लागि।
अरे सुनै हो,
हराएमा डर छैन, त्यस्तो टाइपको हो।
हो,
सुनभन्दा कम छैन, हराएमा डर छैन।
गजब गजब।
त्यसै गरी हाम्रो अर्को गिफ्ट रहेको छ आर्केन ट्रेडवर्कबाट। सो आर्केन ट्रेडवर्कको गिफ्ट प्रोभाइड गरिदिनु होला। सो यो चाहिँ हाम्रो भर्खरको बहिनीहरूले स्टार्ट गरेको कम्पनी हो। उहाँले चाहिँ धागोबाट आर्टहरू गर्नुहुन्छ क्या।
Oh nice.
धागोहरू
सो प्लिज यो चाहिँ तपाईँलाई हो, तपाईँहरू हेर्न सक्नुहुन्छ।
यो नि हेर्नु मिल्छ। वाउ,
Nice.
गजब गजब।
यो चाहिँ सिंह, त्यो चाहिँ। सो त्यसै गरी हाम्रो अर्को गिफ्ट रहेको छ लुखा टाकाबाट। सो प्लिज लुखा टाकाको गिफ्ट ल्याइदिनु होला। सो उहाँले चाहिँ कस्टमाइज आर्टहरू बनाउनुहुन्छ। सो यो चाहिँ हाम्रो म्याक्सिमम तपाईँलाई,
अरे वाह
Oh wow nice.
यो चाहिँ हाम्रो आदर्श तपाईँलाई।
वाह वाह, खोइ आदर खोइ।
सो हामी चाहिँ हाम्रो लास्ट गिफ्टतर्फ आइसकेका छौँ। सो यो चाहिँ रहेको छ वारेङबाट, यो झापा बेस्ड क्लोदिङ कम्पनी रहेको छ। उहाँले चाहिँ आफ्नो कल्चरलाई चाहिँ टी सर्टको प्रिन्ट थ्रुबाट प्रमोट गरिरहनु भएको छ। So which is very nice initiation. So वारेङबाट ल्याएको गिफ्ट दिनु होला हाम्रो। सो यो चाहिँ टी सर्ट रहेको छ, तपाईँलाई एउटा एउटा वारेङबाट
Thank you.
Thank you, thank you.
खोलेर हेर्न सक्नुहुन्छ।
अरे
Nice.
Nice छ। सो त्यति भन्दै हामी चाहिँ हाम्रो एपिसोडको एन्डमा आइसकेका छौँ र जाँदा जाँदै हामी लास्टमा एउटा रिचुअल गर्छौँ। हामी हाम्रो अडियन्सलाई पनि गिफ्ट दिन्छौँ होइन। सो अघि जति पनि चिटहरू तपाईँले तान्नुभयो त्यहाँबाट एउटा चिट चाहिँ तपाईँले तान्नुपर्ने हुनेछ र जसको नाम निक्लिन्छ हामी उहाँलाई पनि गिफ्ट दिन्छौँ। सो सिन्स हाम्रो आदर्श मिश्रा विनर हुनुहुन्छ यो एपिसोडको, so please do the honour, do the honour.
ओके।
So पढ्नुहोस् कसको नाम परेको छ।
And the lucky winner is condom फुटाएर फुलाउने, फुलाएर फुटाउने भन्ने भाइ Oscar Rebel.
ओ
Oscar Rebel
So congratulation Aksar रेबेलजी, तपाईँले चाहिँ ई हबको तर्फबाट एकदम एक्साइटिङ गिफ्ट ह्याम्पर पाउनु भएको छ।
condom भाइ, कङ्ग्रेचुलेसन।
सो प्लिज हाम्रो अफिसमा आएर कलेक्ट गरिदिनु होला, हाम्रो इन्स्टाग्राममा मेसेज गर्नु होला र यसको लागि चाहिँ तपाईँले अस्कर रेबेलको भ्यालिड जिमेल एकाउन्ट बोकेर आउनुपर्ने हुन्छ। सो कङ्ग्रेचुलेसन। त त्यति भन्दै हामी चाहिँ हाम्रो एपिसोडको एन्डमा आइसकेको छौँ। तपाईँलाई नि यो एपिसोड मन पऱ्यो भने please like share and subscribe गरिदिनु र तल कमेन्टमा आफ्नो डेट लेख्न चाहिँ नबिर्सिनु होला, because तपाईँले पनि के त हाम्रो अस्करले जी जस्तो गिफ्ट पाउन सक्नुहुन्छ। सो त्यति भन्दै we gonna see you guys in our next episode. So till then, be the dare.